सबैभन्दा लास्ट गाडी हामी। अब समस्या देखा पऱ्यो, गर्ने के त,
त्यत्रो खिसाएर है,
के चाहिँ भयो, निकै ठुलै समस्या आइपऱ्यो।
धेरै ठुलो नि त।
कस्तो राम्रो लागेछ हौ ल है, वाउ।
यता यता यताको काट।
ल है ल, मेहेन्दीको कार्यक्रम पनि हुँदैछ यहाँ माबुमा, कस्तो राम्रो राम्रो।
यस्तो खालको चाहिँ अघि लिनु पऱ्यो भनेको मिल्दै नमिल्ने। दिपेन दाईको सिट दामी छ।
दामी छ मेरो सिट आज। म चाहिँ फलफुल होला भन्ने सोचिरहेको कि। नमस्कार सबैजनालाई, धेरै समय पछाडि फेरि हामी तपाईँहरू सबैलाई भ्लगमा welcome गर्छु। आज चाहिँ धेरै समय पछाडि फेरि सानो भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ माबुदेखि इलामसम्मको यात्राको विशेष रहनेछ। हामी चाहिँ माथिदेखि चट्ट आएर यहाँनिर आइपुगे चाहिँ गाडी बिग्रेको अवस्था हो। माबुको अवस्था चाहिँ निकै सुध्रिएको देखियो, किनभने भाइ चट्ट यहाँ गाडी बिग्रियो नि होइन, अर्को गाडी पाइयो क्या त्यहीँ।
गाडी ठ्याक्कै त्यही हो। गाडी चाहिँ पुरै स्टकमा रहेछ।
कस्तो दामी चाहिँ भयो। स्टकमा रहेछ क्या।
स्पेसली चाहिँ ठ्याक्कै बिग्रिने बित्तिकै अर्को गाडी पायो, यो नै सुविधा भन्नुपर्छ हामीले।
अरू बेला हो भने चाहिँ हाम्रो लगभग लगभग आज इलामको सपना टुटेको अवस्था हो। 1 गते साउन 1 गते मनाइ चाहिँ हाम्रो कि चाहिँ हिँडेर हुन्थ्यो होइन, तर आज चाहिँ गाडी यस्तो व्यवस्था चट्ट लाएर मिलेको अवस्थामा छ। हामी चाहिँ 9 नम्बरमा अहिले गाडी बनाएर चाहिँ अब बिस्तारै यहाँबाट हिँड्छौँ। गाडी बन्दैछ अर्को पुरानो पनि, अहिले अब नयाँ गाडीमा चाहिँ हामी चट्ट लाएर लाग्ने हो। यो चाहिँ दुध बोक्ने गाडी रहेछ स्पेसली।
उकालो त टाइम लाग्छ नि अन्त। अब यो टिन चाहिँ के गर्ने रहेछ नि, बेच्दा हो नि कि के हो?
होइन, यो गुम्बामा सबै
ए
किचनमा
अब किचन प्रयोग गर्ने।
ए
प्रयोग गर्ने भन्ने सामान्य दुखाइ यो। यस्तो फोन गर्न गएको
यस्तो हुन्छ त यात्रा भनेको। सर पनि उठ्नु भएछ बिहान बिहानै।
सौदा पठाउनु
आमामा, यहाँ त बाटो बिग्रेछ नि त डेन्जर तरिकाले।
ए
यहाँ के भएको खास भने पानी
बसरी खाने
ल
बाटो यतिसम्म पनि
बिग्रिएको छ,
बिग्रिएको छ, काम नदिने भएको छ।
यस्तो भएको छ कि
दिपेन दाईको सिट दामी छ,
दामी छ मेरो सिट आज। यो मामाको सेवा यहाँ 3 कुनेसम्म मात्रै हो, त्यहाँदेखि चाहिँ हाम्रो
यतै झोडौँ है अब।
आइपिभी नै हुन्छ, आइपिभी नै हुन्छ नि भाइ त्यहाँदेखि त यात्रा फेरि हाम्रो।
को आयो यो यस्तो साह्रो? यो गाडी चाहिँ नजाने हो, नजाने यो गाडी यो चाहिँ अनि
अनि जाने हो नि, अब कता पछाडि राखेर लाने, सोल्टी बल्ल बल्ल इलाम जानुभएको, सिट भएको गाडी।
ए हुने त हो कि बडो समझदार हुनुहुन्छ हाम्रो सोल्टी, जे होस् जे भए पनि।
ल
विनोदको
होइन हौ, उसको
टाढै
कसको? दिलीप?
दिलीप होइन, दुधको गाडी
हो गुरुबा, टाढै।
ए
ए
यताबाट खुल्ला छ तल म
अब नआउने भयो फेरि।
अवस्था गम्भीर छ होइन?
अब गाडी चेन्ज हुन्छ हाम्रो यहाँबाट। यहाँसम्म चाहिँ 4 नम्बरको सेवा लियो गाडीको। अब यता यो माथि 7 नम्बरपट्टिको गाडीको सेवा लिएर हामी चाहिँ इलामसम्म आजको यात्रा पक्का गर्छौँ।
ए विशेष गरी हामी सबै दन्तकै समस्या होइन त होइन?
धेरै जस्तो आज चाहिँ कोभिडभन्दा नि दन्तको समस्या देखियो।
दन्तको समस्या छ यहाँनिर।
एकदमै सानो यो कति हो, 8 वर्षको बालकदेखि 84 वर्षसम्मकोलाई चाहिँ दन्तको सेवा लिनुपर्ने कारणले गर्दा इलाम जानेको आज घुइँचो छ सबैतिरबाट।
हो नि, हो नि।
त्यो कारणले गर्दाखेरि
अङ्कुश पनि दाँत दुखेको भने होइन? अङ्कुश पुरै दुखेको, निकाल्नु पर्ने हो।
यहाँ प्रत्यक्ष रूपमा उहाँलाई हेर्न सकिन्छ।
यता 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 हेरेर भन्नु, समस्या धेरै छ है।
डक्टरले नै त्यो चाहिँ बताउने हुँदा अलि अनभिज्ञ छौँ हामी।
दन्तको समस्याले गर्दाखेरि गएको हो तपाईँ? ए के दाँतै निकाल्ने हो आज?
थाहा छैन, थाहा छैन।
निकाल्ने होला नि। आयो त हो, यतै हो। हजुर
दाइ म यतै छु नि, निकै भइसक्यो त। अघि आएको थिएँ कि अँ त्यसै इलाम जाउँ भने हिँडेको क्या आज।
यो रहेछ दाइ हाम्रो गाडी।
के हो?
ए ल्यान्ड रोभरमा चाहिँ आज चढ्न पाइयो धेरै समय पछाडि। ल्यान्ड रोभर गाडीको फिचर्स यस्तो छ।
हाम्रो नि खिचाइ
तपाईँ
अफिसको मात्रै खिच्छ अनि के
हजुर
आउनु तपाईँ उता बस्नु। ठिक गरे मलाई छैन, हामी चारजना यता हो।
उहाँहरू त
ए दुईजना मात्रै होला है।
उहाँहरू त पछाडि बस्ने हो क्या हो।
हाम्रो गाडी खतरा पायो त, हामीले दामी पायो त गाडी। एन्टिक
गाडी ठिक छ नि त होइन?
तर यहाँ केले खोज्दैछ, केले खोज्छ?
एन्टिक गाडी है
यस्तो गाडीमा चाहिँ अब सायद हामी मात्रै होला चढ्नु पाउने भाग्यमानीहरू।
यो। लास्ट ल्यान्ड रोभर
के भन्छ अब ल्यान्ड रोभर भनेको गाडी त अब कमै पाउँछन् कि के भयो। मामा हामी हिँडिहालेको के हो? ए ल ल।
यहाँ खोज्ने रहेछ ब्याग राख्ने। के भन्नु
यस्तो खालको चाहिँ अघि लिनु पऱ्यो भनेको मिल्दै नमिल्दै। ओइ रोदन कहाँ छ?
के छ खबर?
चलाइदियो भाइ।
यस्तो मिठो गीत पनि बज्छ हाम्रो गाडीमा इन्द्र गुरुङको। भान्जालाई सम्झेर चाहिँ जे होस् अहिले हामी मिठो गीत बजेर।
Hello hello.
हेर्नुहोस् अब समस्या बनायो हाम्रो गाडीमा। अहिले सबैभन्दा लास्ट गाडी हामी। अब समस्या देखा पऱ्यो, गर्ने के त,
त्यत्रो फिस आएर है,
के चाहिँ भयो, निकै ठुलै समस्या आइपऱ्यो।
धेरै ठुलो नि एकदम, पुरै बाधा गरेको नि यसले त अन्त हामीलाई त।
के चिज गएको त्यहाँबाट हो? के गएको भाइ खास थियो?
यो यस्तो एक्सल हुन्छ नि, ए के भन्छ यसलाई? पत्ती हो, पत्ती।
पत्ती नै पत्तीको नै गएपछि
पत्तीको त्यो मेन नै गड्याम गुडुम गएछ। यहाँ तल झुन्झुनमा माथि पुगिरहेछ नि।
ए ओहो, यो समस्या भएको रहेछ, यो पत्ती नै गयो। अब हाम्रो चाहिँ
एकदम चेन्ज गर्छु भने त हेऱ्यो नि
साफ भयो अब यहाँनिर होइन। के पो गर्नुपर्ने?
यो कसको गाडी हो? यसै मिलाएर अब
अँ यही गाडीमा जानु।
म बिना बाँच्न सक्छु?
बोल्दिनँ। यो सोल्टिनी जहिले छुट्टिने कुरा मात्र गर्नुहुन्छ। बोल्दिनँ म, उता जानु।
सोल्टिनी नरिसाउ न। तेरिका।
7 7 9।
ओके छ त, बिप्लाडे आइपुगेको अवस्था।
सकिएको
सकिए जस्तो हो भयो त।
ब्यालेन्स सकिएको।
ल ओके, हामी ट्याक्राकै आइपुग्यो है अब बिप्लाडेतिर। मास्क लगाइ भयो, बिप्लाडे आइपुगेको अवस्था। हामी चट्ट लाएर गाडी जिन्दाबाद। भरे अब सँगै हुन्छ नि होइन? ल ठिक छ।
खै ब्याग?
ल बिप्लाडेको अवस्था यस्तो छ अहिले, धेरै पछाडि आइयो। कति बजी फर्काइ हुन्छ र भरे?
भरे छिटै हुन्छ होला।
ए हो, फोन गर्छु ल, कान्छाले फोन गर्छ है। जाउँ भाइ ल, रोदन भरे भेटौँ है ल।
ल भरे भेटौँ ल।
ए
ठुलै काम हो, ठुलो होइन काम सानो हो, तर अब
ठुलै रहेछ, अँ बडा ठुलो काम रहेछ केटाको आज, गर्नुपर्छ। निलो किन्नु नि हरियो।
यो किन्नु नि कतै राम्रो लाग्छ नि
अँ हामी सँगै जाने अब त। कहाँ छ? ल लगाउँ। ओहो भाइ पनि रहेछ त,
ए अघि आउनुभयो, छिटै आइपुग्नु भएछ त।
खतरा हो क्या सपिङ आज।
ए खैनी सपिङ।
ए कहिले
गाडी बिग्रेर फेरि गाडी चेन्ज गरी गएको ल्यान्ड रोभर थियो कि त्यो उयसको
अस्ति मनोज भाइले भन्दै थियो, दाइ कता हो भनेको थियो कि बेडी सपिङमा हो भनेर।
6 नम्बरको।
यहाँ खैनी सपिङमा रहेछ नि त भाइ हो।
दाइ खैनी सपिङमा हो।
लडी बजार
किरण लाइभ चाहिन्छ नभए हुँदैन त्यो। के हुँदा चाहिँ यसो हुन्छ नि
ब्लक हुन्छ त।
हो। किरणको फेरि फोन नम्बर अर्को किने भयो भने 150 पाइहाल्छ त।
फोन नम्बर
फोटो छ,
छ।
एनटिसी यही नम्बर नि पाउँछ नि।
यही नम्बर पाए त नि यही उयो नै भइहाल्यो नि त्यो त।
निकाल्ने भने चाहिँ किरणलाई पनि भन्नु।
त्यो त हेममिसले नि अस्ति यस्तै भएर निकालेको
अब हामी चाहिँ के गर्ने त? तल कान्छीको जाने नि?
जाने होला।
बरु एनटिसीको सिम पो लाउनु पऱ्यो एनसेल। ढिलो हुन्छ होला नि दाइ, अनि त्यसो गर्दा इलामै हो त।
त्यो भइहाल्यो नि अब। पल्लो गाडी
कि म त नजाउँदा इलाम त्यसो भए।
जानु पऱ्यो नि।
इन्डियामा हो मेरो त कामै भएन नि। एनसेलको यतै किन्दा भइगयो नि।
यो गाडी अब हाम्रो भाइ गुरुबा कता त खोइ, ल है गुरुबा जाउँ न, जाउँ न, कस्तो मान्छे त
होइन म नजानु पऱ्यो ल कि।
अघि भनिसकेको नि त।
त्यसरी कहाँ हुन्छ, त्यसरी हुने हुँदैन, उहाँ बस्नु त।
हेर्दै बस्नु छिरौँ।
छारो र छेत्नु भएर हिँडेको है।
कतिजना जाने हो? पुग्यो पुग्यो।
हजुर अझै दुईजना होला नि हो।
यस्तै हो, 4जना बोक्ने गरेर चाहिँ 5जना भयो कि। हामीले चाहिँ यो अब 100-100 रुपियाँ।
ल है, धेरै पछि इलामको ट्याक्सी स्ट्यान्ड यस्तो देखियो, पहिलाको जस्तै छ यहाँ, खासै चेन्ज केही आएको छैन। के चेन्ज छ त भाइ यहाँ?
हजुर चेन्ज छ नि, हेरौँ न।
केही चेन्ज छ त यहाँ? हो ए
अब यसको मुनि मार्केटहरू
हो हो, ल बबाल भइसकेछ त।
त्यस्तो हो नि त। यहाँ मासु सासु अब काट्ने ठाउँहरू व्यवस्थित छ।
अँ अँ मासु काट्ने ठाउँ व्यवस्थित भइसक्यो है।
त्यो सिटी मार्ट भयो पहिला।
चट्ट लगाएर यस्तो भइसकेछ नि त यहाँ, दामी टाइपको हो।
ल जाउँ त्यसो नि हिँड्यो।
ल त अब हिँड्यो हामी, हिँड्यो। हल्का हल्का पानी परेको अवस्था छ अहिले इलाममा, अरू चाहिँ सब दामी छ। के फल हो बाजे यो? के फल हो यो?
यो चटेला हो, चटेला हो।
हजुर टकेलो
साह्रो मिठो हुन्छ नि।
गुलियो हुन्छ? कति पर्छ यो एउटाको?
गुलियो गुलियो।
कति पर्छ?
खै 25मा बेचेको, 20मा दिएको अब।
ए तरकारी खाने चिज चाहिँ हो। ल ल ठिक छ, भरे आउँला त्यसो भने।
तरकारी चाहिँ हो।
म चाहिँ फलफुल होला भन्ने सोचिरहेको कि
फलफुल सम्झेर पनि खाँदा हुन्छ।
हो। अँ अँ
तर हुन त हामीलाई हतारै त
हतार छैन। कति घन्टा टाइम हुन्छ हामीसम्म अब? भाइ कति घन्टा हामीसँग टाइम हुन्छ? 3 घन्टा टाइम? कति बजी फर्किन्छ गाडी? ए पहिला हामी खाना खान जान्छौँ, अनि चाहिँ केही किनमेलहरू छ सानोतिनो त्यो गर्छौँ, अनि फर्किने।
पिस्ने साह्रो माथि टिङ्गो पोख्ने कथाले हुन्थ्यो कि झोक्स्याएर त्यो चाहिँ सोधेको त्यो पनि भन्ने।
खाना खाने कार्यक्रम पनि सकिन लाग्यो। खिच्नै पो पाइएन रहेछ दिदीले बनाउनु भएको खाना चाहिँ मिठो मिठो
बाबा डेलिसियस है
हो। म त अघि खिच्न बिर्सेछ नि, फर्स्टमा अलि राम्रै आउँथ्यो होला, खत्तम भयो त।
खाइसकेर गयो लास्टमा त।
पुलाउ बनेको छ तर के हुनेछ मलाई? आमा अब दिदीको फुलबारी हेरिदिनु पऱ्यो। मलाई बिरुवा पनि दिएर पठाउने भन्छ, कस्तो रहेछ हेरौँ। यहाँ सन्जोको रुम हो यो?
हजुर यस्तो खालको पठाइदिन्छ, यस्तो पठाइदिउँ एउटा दुरा।
ए ठिक गरेछ त केटोले। अँ पठाउनु दिदी, यस्तो साह्रो राख्नुपर्छ त। के के छ तपाईँको फुलहरू?
मेरो त अहिले त यही हो छैन, गोदावरी सानो सानो गोदावरी
आहा यस्तो चाहिँ मैले भेला पाइरहेको छु कि दिदी, यो अलिकति लानु पऱ्यो, सानो टुक्रा।
कस्तो रोज
अँ रोज र यो पहेँलो कलरको पनि छैन होला यस्तो, अरू त रोपेँ मैले अस्ति। ल दामी भएछ दामी। यहाँदेखि माथि छैन है फुल, यति यति
तर भाँसेर लानु भएन फुल, फेरि जस पनि लानु पर्यो।
अब दिदी।
प्रवीणको नर्सरीमा
ए अँ अहिले एकछिनपछि जाने सन्जोग र म। पहिला उयो
यो उखालिनु सक्दैन सक्दैन, उखालिदिउँ भनेको गोदावरी गिर्जाको
हो त्यसले चरा उयो हुँदैन।
साह्रो गरेरै उखाल्नु पर्ने।
आमामामा यहाँ कस्तो राम्रो भइरहेको छ है यो।
यो एउटा कस्तो राम्रो,
अँ हो, यो चाहिँ एउटा चाहिँ काठमाडौँ लानुपर्छ त्यो।
यो उठाउनु सकेन हौ,
लियो
जरा धेरै हानेछ क्या।
तान्दा सन्जोगले
ल्या फुट्यो त दाना,
ताना फुट्यो के हुँदैन।
दाना फुट्यो केही हुँदैन। मैले पोहोर सानो सानो धोक्रीमा टक्क टक्क रोप्दै थिएँ नि। यो जरा धेरै।
ए बगाटो खोल्दैछ टन्न। के के किने भयो भाइ
यस्तो होइन, ब्रान्ड अलि मन पऱ्यो एडिडासको।
हुँदैछ? चट्ट लगाएर हानिदिने हो।
अनि यो चाहिँ बवाल, यो चाहिँ मन पऱ्यो,
ए हाम्रो चाहिँ हल्का सपिङ पनि भइरहेछ धेरै पछाडि।
नाइकको रहेछ, दामी रहेछ।
भाइले चाहिँ खतरा हानेर अब पछि यो त
फर्स्ट टाइम मैले धेरै वर्ष त्यो
तिम्बुङ पोखरीसम्म पुग्छ होला होइन। न्यु लुक्समा अहिले हामी दामी। मैले चाहिँ यो हान्न लागेको, यसको चाहिँ साइज चट्ट लगाएर पायो भने हामी हान्छौँ। दामी टाइपको छ। यो चाहिँ इलामको हाम्रो सपिङ सेन्टर टाइपको। अहिले इलाम चाहिँ यस्तो अवस्थामा छ। चट्ट लगाएर कपाल काट्ने भनिरहेको छ आज हामी खास चाहिँ होइन, तर गाडीले गर्दाखेरि समस्या बनाएको छ। आजदेखि
कपाल चाहिँ कटाइ होला जस्तो छैन लास्टमा।
मेरो यो कपाल र जुङ्गा चाहिँ फाल्ने कुरो छ, हेरौँ कस्तो हुन्छ। धेरै दिन भयो नकाटेर पनि। ल अब कपाल काट्ने टाइम भयो मेरो। चट्ट लगाएर कपाल काटिदिनुहुन्छ। तपाईँले काटिदिनुहुन्छ कपाल होइन? इलामको त पुरानो हो नि त यो होइन कपाल काट्ने ठाउँ? इलामको पुरानो कपाल काट्ने ठाउँ हो नि त यो? ल बबाल काटिदिनु पऱ्यो मेरो है। ल मेरो काम चाहिँ यहाँ खतम भयो। आज जुङ्गा सुङ्गा पनि काटियो। भाइले क्यामेरा होल्ड गरेर देखाउँ त।
खतरा छ है, खतरा।
कता देख्यो होइन, धेरै पछाडि हो यो।
अँ
अब हाम्रो यो अङ्कलको चाहिँ म प्रायः काटिरहेको छु क्या जहिले पनि।
सेटिस काटिदिनु। अँ ए अँ
अस्ति पनि यहीँ काटेर गएको। आज धेरै ठाउँ यसो घुम्दै घुम्दै होइन, पुरानो ठाउँमा आउनु पऱ्यो नि त आफ्नो ठाउँमा त।
अँ अँ
ओके अलिक पऱ्यो भन्नुहुन्छ हौ भाइले त।
गाडी जाम भयो भन्नु पऱ्यो है।
अँ
हुन्छ होला त्यति भन्दा नि।
सक्यो अब, सक्यो, सब सक्यो। कार्यक्रम सकेको अवस्था। अब हामी फर्किँदैछौँ। खै हाम्रो मन्यास हिँडिसक्यो त।
गइसक्यो।
अब हामी जाने घरतिर होइन। चट्ट लगाएर गाडी पर्खिरहेको हुन्छ उता परतिर। गाडीमा चट्ट चढ्ने हिँडिदिने। न ल है अब हामी हिँडे। कतेज खतरा पर्खायो।
हजुर अङ्कल, हजुर भइसक्यो।
ल
खै म त जहाँ राखेँ त्यहीँ बस्नु।
ए आइपुग्यो त नि। यतापट्टि बस्नु कि यतापट्टि बस्नु ल।
कस्तो यो अप्ठ्यारो पाऱ्यो नि। म यतै ठिक छ हौ होइन, फर्केको नि अप्ठ्यारो पाऱ्यो नि त नि।
न फेरि यो बादलभन्दा माथि गयो भने चाहिँ त्यो एकछिन सिग्नल लस हुँदो रहेछ कि।
धेरै बाक्लो बादलमा सामान्यमा हुँदैन।
हजुर त्यही त बाक्लो बादलमा, तर नहराउनु चाहिँ नहराउँदो रहेछ नि त। भरे त्यो जहाँबाट उडाएको थियो त्यहीँ ल्यान्ड भएर आइपुग्दो रहेछ नि त।
बेला भएपछि खोज्छ क्या उसलाई फेरि रिसिभरलाई।
हजुर
डाँडै कटेर गएछ भने चाहिँ फेरि रिसिभर तल छ भने चाहिँ डाँडामा क्र्यास हुने सम्भावना हुन्छ होइन।
हजुर।
अग्लो ठाउँमा छ भने चाहिँ डाँडा क्रस भइसकेपछि रिसिभरसँग कन्ट्याक्ट लेस हुन्छ। कसले लगाइदिनु भयो?
डल्लीले
हो मेहेन्दी लगाएको भिडियो खिचौँ, खिचौँ न है। कस्तो राम्रो लागेछ हौ ल है।
यता यता यताको काट।
वाउ, लगाउने चाहिँ भान्जीले हो।
I like it.
हजुर।
ठिक छ। आमामा खै तिम्रो छैन रहेछ है?
मेरोमा
अँ होइन, यता उसको नानीको चाहिँ। ल है ल, मेहेन्दीको कार्यक्रम पनि हुँदैछ यहाँ माबुमा। कस्तो राम्रो राम्रो, धेरै राम्रो पो भएछ है। तर यो कहिलेसम्म सुकिन्छ?
एकैछिनमा लाग्छ, एकैछिनमा सुकिहाल्छ।
अँ ए यतापट्टिको चाहिँ सुकिसकेको?
यतापट्टिको
ए ल है, ह्याप्पी साउने सङ्क्रान्ति दुईजनालाई।
Thank you काका।
भरेदेखि चाहिँ सङ्क्रान्ति हो, अहिले चाहिँ होइन।
ए ल भोलिदेखि ल त्यसो भने ठिक छ त।
होइन अरे।
साउने सङ्क्रान्ति जनायो नानीहरूले। यतातिर मिलन तिनकुनेको अवस्था यस्तो छ अहिले।
होइन।
नयाँ मान्छे पनि आउनु भएको छ आज माबुमा।
नमस्ते गरिदिनुहोस् ल, नमस्ते भनिदिनुहोस् ल।
नमस्ते। उहाँ चाहिँ मेरो साथीको छोरा रहेछ, अहिले मात्रै थाहा पायो होइन?
हो भन्नुहोस् न।
के छ सरलाई खबर, ठिकठाक हो? ल तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यो भिडियोमा।
स्वागत हो।
के दुई शब्द भनिदिनु त दाजु?
साई म अब माबु गाउँ, म भोपु कलाकार हो।
कलाकार हो? एउटा गीत, केही गीत, हास्य कलाकार केही
पहिले हास्य व्यङ्ग्यमा पहिले कार्यरत माबु स्कुलबाट गरेको पनि हो। तर गीत भन्ने मेरो पहिले पुरानो गीत गाइदिनु पर्ने।
गाइदिनु न।
इलामे सहर चियाबारी राम्रो, त्यही पऱ्यो घर हाम्रो। कस्कियो छोरी पातली मरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
यहाँ के हुँदैछ त साथीहरूको? यहाँ लकडाउनको कार्यक्रमहरू हो? लकडाउन विशेष हो?
लकडाउन खेपेर वाक्क भएर अनि यसरी बेलुका बेलुका यसो टाइम पास हुन्छ होला है, यति टाइम पास गर्दा
हाम्रो खेतै कालो।
यहाँ सधैँ यस्तै हुन्छ रमझम?
त।
गयो त।
ल ठिक छ,
साँझ साँझ यस्तो यस्तो हुन्छ।
अरे कहाँबाट आइन्?
ल ठिक छ। ल तिमी पनि गाउने गीत एउटा गाउन एउटा गीत। ओके, अब अहिले हामी मिलन चोक आइपुग्यौँ। अब चाहिँ लगभग लगभग घर आइपुगेको जस्तै हो अवस्था। फेरि सालले एउटा गीत गाउने भन्नुभयो,
मुटुमा गयो तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ।
भोलि भेटौँला है त, भोलि फुटबल।
माथि नै जानु हो नि भरै जमाउ तै।
उता नजाने।
खै दाइ लिनु आउनु होला हौ।
के छ खबर? हेलो भनिदिनु न। अनि तिम्रो नाम भनिदिनु, तिम्रो नाम भनिदिउ न,
नाम भनिदिनु छोरो।
राम्रोसँग भन्नुहोस् त।
राजु लामाको फ्यान हो नि त, अनि खालि खालि राजु लामा भन्छ क्या उसले, उसको नाम खालि राजु लामा।
हो खै हेरौँ त राजु लामा कस्तो देखिन्छ। आमामामामामामामा, राजु लामाको गीत आउँछ तिमीलाई?
औ गाइदिनु एउटा पर्खाइमा भन्ने लु,
एउटा गाइदिनुहोस् ल छिटो,
अलि मजाले।
अलि मजाले बिस्तारी।
अनि
बिजौ सिलानी
अनि
त्यति हो।
ल thank you, thank you so much.
त्यति हो। हस् भन्नु आउनुहोस्।
All right, दामी भयो, दामी भयो आजको ट्रिप होइन। दिनभर यति धेरै मान्छेहरूसँग पहिलोपटक आफ्टर लकडाउन, हुन त लकडाउन अहिले पनि चलिरहेकै होला आंशिक मात्रामा होइन, तर तपाईँले यो भिडियोमा देख्नु भएको जस्तै इलाम चाहिँ लगभग सामान्य भइसक्यो। आजको दिन अति नै मजा आयो, किनभने हुन्छ नि आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, आफू आफ्नो दैनिकी यसरी नै गुजारिन्थ्यो होइन। अलिकति स्मरण भएको पछाडिको टाइमहरू उहाँहरूसँग नै आजको दिन स्पेन्ड गर्नु पाउँदाखेरि बबाल खुसी लागेको छ, मजा आयो। लापरवाही टाइपको भिडियो खिचाइ भएको छ गोप्रोले मात्रै, त्यो पनि मेमोरीको लागि राखेको। कतिजनाले हेर्नुभयो, हेरिदिनु भएकोमा thank you. कति त आफ्नै बालापन सम्झिने पनि हुनुहुन्छ। गाउँ त प्रगति भएर यो लेभलमा पुगिसक्यो होइन, धेरै राम्रो भएको छ। पहिला अब हामी नै हिँडेर इलाम जानुपर्ने अवस्था थियो, अहिले गाडीमा गइन्छ आइन्छ। हाम्रो गाउँ यस्तै छ इलामको माबु।
अब चाहिँ सङ्क्रान्तिको लागि तयारी हुन्छ घरमा। चट्ट लाएर घरतिर लाग्दैछु। 5-10 मिनट हिँड्नुपर्छ, 10 मिनट बिस्तारै हिँड्दाखेरि, किनभने बाटो खराब छ अहिले सबैतिर। सो यो बाटोमा लाग्दैछु उकालो, एकैचोटि थाक्यो हिँडेर। अब चाहिँ घरमा अलिकति फुलहरू रोप्नु पर्यो भनेर बाल्टी साल्टी प्लास्टिकको पोलिथिनहरू होइन ल्याएको छु। अनि फुलको बिरुवाहरू पनि कलेक्ट भइरहेको छ। यसको रिजल्ट कस्तो हुन्छ हेरौँ, लगभग तिहारको बेलामा राम्रै होला। मेरो दिदीले पनि बिरुवाहरू पठाइदिनु भयो, thank you दिदी। अनि जो जसले जहाँ जहाँबाट हेर्नु भएको छ, तपाईँलाई भिडियो राम्रो लाग्यो भने चट्ट कमेन्ट हानिदिनुहोस्, मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस्, आफ्नो साथीभाइसँग पुऱ्याइदिनुहोस्। त्योभन्दा अगाडि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you आजको भिडियोमा सबैजनालाई बाई बाई। यस हामी चाहिँ चट्ट लगाएर यो माटो नि जङ्गलको माटो हो ल्याएर चाहिँ अब फुलको केही दिन अगाडिदेखि जम्मा गरेको प्लान्टहरूलाई चाहिँ चट्ट लाएर हामी आज चाहिँ रोप्छौँ। एक दुईवटा गमला छ अनि पोलिथिन ब्याग छ 100 पिस। यो माटोलाई कम्पोस्ट मलसँग टक्क मिक्स गर्ने अनि रोपेर हेरौँ। यसको रिजल्ट चाहिँ 3-4 महिनापछि आउँछ, दामी हुन्छ दामी। अब चाहिँ हामी यो कामलाई के गरौँ, टाइम ल्याप्समा हेरिदिउँ। ल पानी परिगयो नि नानी छ, मैले अघि तलै गरौँ भनेको। हाम्रो स्पेसल कसको
यहाँ फुल मारिहालेँ नि, सयपत्री फुलहरू रोपेको थिएँ।
हो? तिमीले रोपेको? अब राम्रो राम्रो फुलाउने हो नि त हामी। काम गर छिटो। फुलबारी चाहिँ तिम्रो र मेरो हो क्या खास। हस् उता फाल्नुपर्छ। हो त्यो त मलाई प्याकेट त हुँदैन। आमामामामामा ढुट्टो बनायो पानीले अब। छ्या।